एकअर्कामा माया हुँदाहुँदै पनि सम्बन्धहरू किन टुट्छन्? Why relationships fail even when there is love? Watch this video. एउटा भनाइ छ नि, यदि माया साँचो छ भने बाँकी कुराहरू आफै मिल्दै जान्छ, तर वास्तविक जीवन धेरै फरक हुन्छ। कतिपय व्यक्तिहरू एक अर्कालाई ज्यानभन्दा बढी माया गर्छन्, तर पनि उनीहरूको सम्बन्ध टिक्न सक्दैन। माया हुनु सम्बन्धको सुरुवात हो, तर सम्बन्ध टिकाउन माया मात्र काफी हुँदैन। माया हुँदाहुँदै पनि सम्बन्ध टुट्नुका चार कारणहरू भन्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर 1 कारण, ल्याक अफ कम्युनिकेसन। सम्बन्धको जग नै कुराकानीमा अडिएको हुन्छ। जब दुईजना बीच आफ्नो भावना स्पष्ट रूपमा साटासाट हुँदैनन्, तब त्यहाँ शङ्काहरूले जन्म लिन्छ। कतिले भन्ने गर्छ, माया गर्छ भने उसले मनको कुरा आफै बुझ्नुपर्छ, तर याद राख्नुहोस्, कसैले पनि मनको कुरा पढ्न सक्दैन। Number 2, lack of respect and trust. माया जति धेरै भए पनि यदि सम्बन्धमा सम्मान छैन, विश्वास छैन भने त्यो माया टुट्न सुरु गर्छ। एकअर्काको विचार, एकअर्काको सपना, एकअर्काको भावनाको सम्मान नगर्नुले सम्बन्धलाई भित्रभित्रै कमजोर बनाउँछ। नम्बर 3, प्रयास नगर्नु वा टेकन फर ग्रान्टेड लिनु, ल्याक अफ इफोर्ट। सुरु सुरुमा एकले अर्कालाई समय दिने गर्छ, सुरु सुरुमा धेरै कदर गर्छ, तर समय बित्दै गएपछि एकले अर्कालाई पहिले जस्तो समय दिन छोड्छ, कदर गर्न छोड्छ। हेर्नुहोस्, माया एउटा बिरुवा जस्तै हो, जसलाई हुर्काउन दिनहुँ पानी र मलको आवश्यकता पर्छ। अब त यो मेरो भइसक्यो या भइसकिन् भनेर लत्याउन थाल्यौँ भने त्यो माया बिस्तारै सेलाउँदै जान्छ। नम्बर 4, पारिवारिक वातावरण, एक्सटर्नल स्ट्रेस एन्ड सपोर्ट। कहिलेकाहीँ सम्बन्धभित्र सबै कुरा ठिक भए पनि बाहिरका परिस्थितिहरू जस्तै पारिवारिक असहमति, आर्थिक समस्या वा समाजको दबाव यति धेरै भारी भइदिन्छन् कि दुवैजनाले त्यसको बोझ थाम्न सक्दैनन्। लगातारको मानसिक तनावले मायालाई छायामा पारिदिन्छ। माया एउटा सुरुवात मात्र हो, यसलाई जिन्दगीभरि टिकाइराख्न सम्मान, विश्वास र एकले अर्काको कदर गर्न जरुरी हुन्छ। माया छ भने सानातिना गल्ती र अहङ्कारलाई बिर्सिएर एक अर्काको हात अझ कसिलो गरी समात्नु नै एउटा सफल सम्बन्धको असली सुन्दरता हो। Thank you.